सबैलाई स्वागत छ आजको यो मेरो I vlog for 1 hour challenge, public vlogging 1 hour, vlogging in public for 1 hour च्यालेन्जमा फेरि पनि स्वागत छ। र आजको सिन यस्तो छ र आजको दिन स्टार्ट भइसकेको छ र आज डे 8 रहेको छ र स्टार्ट भइसकेको छ आजको दिन। डे 8 हो कि डे 9, कन्फ्युज भयो, जस डे 8 समथिङ त्यस्तै होला है, र डे 9 पनि हुनसक्छ, डे 8 होला मेरो विचारमा। र सिन यस्तो छ, वरिपरि यहाँतिर पार्क रहेको छ र सानो बहिनी पनि यहाँ झुन्डिरहेको छ पार्कमा है, त्यो भित्र छिर्नको लागि है। र यस्तो छ सिन वरिपरिको, यहाँतिरको सिन यस्तो छ र म हिँड्दैछु र भ्लगिङ गर्दैछु आजको दिनमा होइन। सो आजको दिन स्टार्ट भइसकेको छ र अहिले कति टाइम भयो त? अहिले 4 बजे 3 मिनट गएको छ र म भ्लग गर्दैछु, पब्लिक भ्लगिङ गर्दैछु 1 आवरको लागि। च्यालेन्ज स्टार्ट भइसकेको छ र आज कुराहरू सेयर गर्छु है त। अब 1 आवरसम्म यत्तिकै भ्लग गर्दै जान्छु, भिडियो बनाउँदै जान्छु र कुराहरू सेयर गर्दै जान्छु, रमाइलो हुन्छ, मजा आउँछ जे होस्। र मेन कुरा चाहिँ त्यही हो क्या, मजा आउँछ। यो चाहिँ मलाई स्योर थाहा छ है, किनभने पब्लिकमा भ्लगिङ गर्नुको छुट्टै नै मजा छ क्या, छुट्टै नै मजा छ। र आजको दिन पनि यस्तै स्टार्ट भयो। अब के के गर्छु के गर्दिनँ होइन, के के गर्छु लाइक अब यतिकै ऱ्यान्डम हिँड्छु र भ्लगिङ गर्छु र कुराकानी सेयर गर्छु र यसरी नै डे 30 डेजसम्म चाहिँ भ्लगिङ गर्दै जान्छु र भनौँ न मजा आउँछ जे होस्। डे 30सम्म यसरी कम्प्लिट गर्ने हो होइन, कुराकानी गर्ने मजाले। ठ्याक्कै खोला साइडबाट हिँडिरहेको छु है त, खोला साइडबाट हिँडिरहेको छु, त्यही नै हो, खोला साइडबाट हिँडिरहेको छु र भिडियो बनाइरहेको छु। अब यहाँबाट जस गल्ली गल्ली हुँदै म अहिले चाहिँ कहाँ जान लागेको छु त सेयर गरिदिउँ। सो अहिले चाहिँ म रिहर्सलमा जान लागेको छु। हाम्रो चाहिँ सानो ड्रामा हुन लागेको छ, त्यसको रिहर्सलमा म जान लागेको छु। त्यसको लागि चाहिँ म गल्ली गल्ली खोलै खोलै साइडको बाटोबाट गइरहेको छु, किन भन्दाखेरि यहाँबाट सर्टकट रहेको छ। यहाँबाट ठ्याक्कै मलाई चाहिँ अहिले ठ्याक्कै अब कहाँ पुग्नु छ भन्दाखेरि रातो पुल। सो साइकलमा आएको छु म चाहिँ होइन। अहिले पछि म साइक्लिङ गरेर जान्छु। अहिले त अब यो साइकल गुडाउने हो, अब साइकल चलाएर भिडियो बनाउने कुरा भएन र भ्लगिङ गर्ने कुरा भएन। अहिले त म साइकल गुडाएरै जान्छु। लाइक अब यस्तै हो कुराकानी होइन। साइकल जस गुडाएर गुडाएर एक घन्टासम्म यतिकै गुडाउँछु होला कि लाइक, अनि भिडियो बनाउँछु कि 1 आवरसम्म चाहिँ यतिकै गुडाउने हो, भिडियो बनाउने हो र कुराकानी सेयर गर्ने हो र यो आजको च्यालेन्ज कम्प्लिट गर्ने हो यसरी नै होइन। हिजोको दिन पनि बवाल भयो, आजको दिन पनि बवाल भयो र अहिले अब अहिले रिहर्सल गर्न गइरहेको छु र रिहर्सल पनि बवाल हुन्छ, मजा आउँछ। त्यो नै हो कुराकानी है। अब ठ्याक्कै 2 मिनट भइसक्यो यार, भर्खर 2 मिनट हो यार। अब अझै 58 मिनट चाहिँ कसरी कटाउने हो? 2 मिनट त भर्खर भयो, तर 58 मिनट कटाउनु छ। 58 मिनटसम्म चाहिँ भिडियो बनाउनु छ, 58 मिनटसम्म चाहिँ कुराकानी सेयर गर्नु छ। रमाइलो हुन्छ, मजा आउँछ है त। अब के के गरिन्छ के के गरिँदैन सबै कुरा सेयर गरिन्छ होइन। मेन कुरा चाहिँ मजा आउनु पऱ्यो है, त्यही नै हो। सो अब के टपिकमा कुरा गरौँ भने खोला। सो तपाईँलाई खोलाको बारेमा सेयर गरिदिउँ होइन। म अब कति क्लास हुँदाखेरि चाहिँ हाम्रो होइन स्कुलबाट चाहिँ सबै स्टुडेन्टहरू चाहिँ हामी चाहिँ है खोला सफा गर्नको लागि अभियान चलाएको थियो। सानो बेलामा 6-7 क्लास हुँदाखेरि चाहिँ यो खोला सफा गर्ने अभियान चलाएको थियो, बागमती खोला सफा गर्ने। त्यति बेलातिर चाहिँ हामी उता परतिरको खोलामा गएको थियो। यही खोला चाहिँ यही हो होइन, तर हामी एन्फा साइडतिर चाहिँ हामी चाहिँ आएका थियौँ र धेरै मान्छे आएको थियो त्यति बेला है। खोला बागमती सफा गर्ने अभियानमा सामेल हुनको लागि धेरै मान्छे आएको थियो र सबैजनाले आफ्नो त्यति बेला योगदान दिएको थियो। सबैजनाले त्यो आएर आफ्नो प्रस्तुति दिएको थियो र हामी चाहिँ सबैजना खोला साइडमा लाइन बसेको थियो क्या। त्यति बेला चाहिँ खोला साइडमा सबैजना उभिएर बसेको थियो र खोला सफा गर्नुपर्छ भन्ने अभियान चलाएका थियो है बागमती खोला होइन। तपाईँलाई के लाग्छ होइन, बागमती खोला सफा होला कि नहोला होइन? भयो भने कति वर्षमा होला? कमेन्ट गर्नु होला इफ यहाँ हेर्दै हुनुहुन्छ भिडियो है। सो बागमती खोला चाहिँ अब पहिला त यो बागमती खोलाबाट पानी नै खान्थ्यो भनेर चाहिँ हाम्रो म्याम सरहरूले भन्नुहुन्थ्यो क्या। अब अहिले त अब है खोला वरिपरिबाटै हिँड्न पनि गाह्रो भइदिन्छ बेला बेलामा होइन, त्यस्तो गन्धहरू आइरहेको हुन्छ। तर पहिला चाहिँ अब म्यामहरू चाहिँ त्यही खोलाकै पानी खाउनुहुन्थ्यो अरे है, त्यस्तो कुरा पनि सेयर गर्नुभएको छ क्या हामीलाई चाहिँ। अब अहिले त त्यस्तो छैन होइन, अहिले त जस्ट अब भनौँ न अहिले त धेरै प्रदूषित भइसकेको छ, तर पहिलाभन्दाको बिचभन्दा त सफा नै छ। अहिले त ढलहरू सायद मिसाएको छ कि छैन यार, एक्ज्याक्टली मलाई आइडिया छैन होइन, सायद ढलहरू मिसाउन कम गरिदिएको छ होला मेरो विचारमा होइन। तर त्यति बेला चाहिँ ढलहरू चाहिँ वाइल्ड मिसाउँथ्यो है। यो आजभन्दा 15 वर्ष अगाडि, कति वर्ष, 10 वर्ष, 15, त्यस्तो 10-15 वर्ष अगाडि चाहिँ धेरै नै मिसाउँथ्यो र त्यही नै हो, धेरै मिसाउँथ्यो र फोहोरहरू फाल्न थालेको थियो हामी सबैले खोलामै होइन। धेरै मान्छेहरूले फोहोरहरू चाहिँ खोलामा फाल्न थालेका थिए, सायद हाम्रो परिवारबाट पनि फाल्नुहुन्थ्यो होला होइन, जसको कारणको खोलाको नतिजा रिजल्ट यस्तो भएको छ। र रिजल्ट त्यही नै हो क्या, लाइक फोहोर फाल्यो होइन, ढलहरू मिसायो अनि केयर गरेन क्या। अब सुरुमा त केही होला जस्तो लागेको थिएन, थोरै थोरै फाल्न लाग्यो फोहोरहरू होइन, तर कम्पाउन्ड इफेक्ट हुँदै।
गयो क्या, लाइक फोहोरहरू कम्पाउन्ड इफेक्ट हुँदै गयो र ढलहरू कम्पाउन्ड इफेक्ट हुँदै गयो। फोहोर अनि यो भनौँ न केमिकलहरू पनि मिसाउन थालेको थियो खोलामै र बालुवाहरू निकाल्न थालेको थियो। सबै कुरा यो केमिकल, फोहोर, ढलहरू सबै कम्पाउन्ड इफेक्ट हुँदा हुँदा आज खोलाको रिजल्ट त्यो भएको छ है। यो चाहिँ मेरो थिङ्किङ है। यस कम्पाउन्ड इफेक्ट हुँदै हुँदै लाइक लामो समयसम्म चाहिँ दूषित गर्दै फोहोर गर्दाखेरि चाहिँ त्यस्तो भयो जस्तो चाहिँ मलाई लाग्छ है। अब तपाईँलाई के लाग्छ होइन, यो चाहिँ मेरो थिङ्किङ हो होइन। लाइक यो लामो समयसम्म कुनै काम गर्दै गर्दै जाँदाखेरि त्यो चाहिँ फोहोर हुन्छ नै होइन। लाइक अब त्यो फोहोर धेरै भइसक्यो है अहिलेको टाइममा चाहिँ होइन। तर त्यही नै हो मेन कुरा चाहिँ। अब चाहिँ सायद अब सफा हुन्छ कि हुँदैन होइन, सफा भयो भने चाहिँ कहिलेसम्म हुन्छ होला होइन, त्यो पनि थाहा छैन होइन। तर अभियानमा चाहिँ लागेका छौँ हामी सबैजना है, अहिले पनि टाइममा चाहिँ लागेका छन् मान्छेहरू। तर सफा हुन चाहिँ अब धेरै टाइम लाग्छ होला कि, भयो भने पनि सायद हाम्रो यो पुस्तामा हुन्छ कि हुँदैन है, यो पनि थाहा छैन क्या। तर धेरै लामो समय लाग्छ होला। सो मेरो यो राइट ह्यान्ड दुखिसक्यो मोबाइल समात्दा समात्दा, लेफ्ट ह्यान्ड समात्नु परेको छैन है तब। सो यस्तो सिन पछाडितिरको, यहाँतिरको सिन यस्तो छ र यहाँ साइडतिरको सिन यस्तो छ। र म अगाडि यहाँनिर भ्लगिङ गरिरहेको छु साथीभाइहरू। यस, जस रमाइलो भइरहेछ, मजा आइरहेछ। I hope तपाईँहरूलाई पनि मजा आउँदै होला है। जसमा त रमाइलो भइरहेछ होइन। अब कुराहरू सेयर गर्न पाउँदा, आफ्नो मनको कुराहरू सेयर गर्न पाउँदा सुन्ने मान्छे हुनु पऱ्यो है। म जति पनि बोल्न सक्छु होइन, मलाई त्यस्तो लाग्छ क्या, सुन्ने मान्छे भइदिनु पऱ्यो। अहिले म सुनाइरहेको छु, लाइक तपाईँहरूलाई सुनाइरहेको छु, क्यामेरालाई सुनाइरहेको छु, क्यामेराको थ्रु तपाईँलाई सुनाइरहेको छु। अहिले मलाई धेरै मान्छेले सुन्दै हुनुहुन्छ, खुसी लागिरहेको छ मलाई पनि यसरी सुनाउन पाउँदाखेरि धेरै मजा आइरहेको छ है। अब अझै यसरी नै सुनाइरहनु पाओस् सधैँभरि होइन। मुनिबाट हिँड्नु पर्ला यार, यो माथिबाट हिँड्दाखेरि अलिकति अप्ठ्यारो भयो साइकल कुराउन, यो मुनि रोडबाट हिँड्नु पर्ला अब। सो भर्खर म यहाँ साइडबाट हिँडेको थिएँ, अब चाहिँ रोडबाट हिँड्नु पर्ला, किनभने रोडबाट हिँड्दाखेरि सजिलो होला जस्तो लाग्यो अहिलेको टाइममा चाहिँ। साइडबाट चाहिँ बस गइरहेको छ र म चाहिँ हिँडिरहेको छु यसरी र भ्लगिङ गरिरहेको छु, भिडियो बनाइरहेको छु, रमाइलो चाहिँ भइरहेको छ होइन। लाइक पब्लिक भ्लगिङ चाहिँ जे होस् कम्प्लिट गरेर छाड्छु, जसरी पनि गरेर छाड्छु। माथिबाट एकछिन हिँड्नु पऱ्यो अब, ऐस ल ठिक छ, एकछिन माथिबाटै हिँड्नु पऱ्यो र साइकल गुडाइरहेको छ माथिबाटै। अब एकछिन माथिबाट हिँडौँ, त्यसपछि फेरि तलबाट एकछिनमा हिँडौँला है। अहिलेको लागि चाहिँ माथिबाटै हिँड्नु बेटर होला, माथिबाटै हिँड्दा अलिक स्लो हुनु पऱ्यो यार, माथिबाटै हिँड्दा नै बेटर होला। सो म बोल्दा बोल्दै फास्ट बोल्न थाल्छु क्या, यो बानी चाहिँ मलाई सुधार्नु छ होइन। लाइक बोल्दा बोल्दै म एकदम फास्ट बोल्न थाल्छु होइन, जुन चाहिँ बानी सुधार्नु पर्ने छ, किनभने यो बानी नराम्रो बानी हो। फास्ट किन बोल्नु पऱ्यो होइन, हतार किन गर्नु, कतै जानु छ र किन फास्ट बोलेको क्या, म चाहिँ हतार गरेर किन बोलेको क्या, त्यस्तो क्या। अब यो थट्स मेरो आफ्नो है, त्यस्तो फास्ट नबोलौँ होइन, लाइक आरामले चिल भएर बोलौँ, शान्त भएर बोलौँ होइन, शान्त भएर। सो यस्तै छ कुराकानी है, आरामले चिल भएर शान्त भएर नै बोल्ने हो, अलि त्यस्तो हतार चाहिँ किन गर्ने क्या अब होइन। सो त्यही हो, अब यहाँबाट म आफ्नो यात्रातिर लागिरहेको छु होइन। अब यहाँबाट ठ्याक्कै अब एकछिन साइकल लगभग अझै कति एक घन्टा जति साइकल अझै गुडाउनु पर्ने छ। साइकल गुडाइ गुडाइ चाहिँ अब ठ्याक्कै भनौँ न गौशालातिर पुग्छु होला सायद है, तर गौशालातिर पुग्दैन होला, बिच बाटोसम्म पुग्छु होला मेरो विचारमा होइन, गौशालासम्मै पुग्दैन होला क्या। सो त्यही हो, सिन यस्तो छ वरिपरिको र साइकल गुडाइरहेको छु र यहाँबाट अब सिधै जाऊँ होइन। सो अब त्यस्तै छ, के भन्ने कुराकानी अब होइन। अब सो तपाईँलाई अरू के कुरा सेयर गर्दै थिएँ भन्दाखेरि अबको आउने टाइम दिनमा चाहिँ अब भ्लगिङ चाहिँ अझै इन्ट्रेस्टिङ हुन्छ होला है, किनभने डे बाई डे म चाहिँ कम्फर्ट जोनभन्दा चाहिँ बाहिर गइरहेको छु क्या। डे बाई डे अझै म कम्फर्ट जोनभन्दा बाहिर गइरहेको छु। सो भ्लगिङ चाहिँ अझै इन्ट्रेस्टिङ हुन्छ होला होइन, लाइक पहिलाको भन्दा अझै इन्ट्रेस्टिङ। सो त्यही हो, इन्ट्रेस्टिङ भयो भने झन् मजा आउँछ नि त। सो त्यस पहिलाभन्दा झन् मजा आउँछ क्या अब चाहिँ आउने दिनमा चाहिँ धेरैभन्दा धेरै मजा आउँछ र धेरैभन्दा धेरै कुराहरू सेयर गर्छु र धेरैभन्दा धेरै कुराहरू नयाँ नयाँ कुराहरू थाहा पाउँछौँ हामीले होइन। र धेरैभन्दा धेरै भनौँ न, ओहो यार थाकेँ यार एकछिन यसरी, ओइ थाकेँ यार एकछिन। सो धेरैभन्दा धेरै नयाँ नौलो टपिक्सहरू चाहिँ टच गर्छु र नयाँ नयाँ कुराहरू सेयर गर्छु, जो रमाइलो हुन्छ क्या। सो भर्खर भिडियो हलेको हले भयो है, लाइक अब धेरै नै मैले मुभ गरेँ जस्तो लाग्यो भिडियोहरू चाहिँ होइन। सो यति हो, अब धेरै मुभ चाहिँ म गर्दिनँ, यतिकै थोरै मुभ गरेर भिडियोहरू चाहिँ बनाउँछु र कुराहरू सेयर गर्छु है त। सो त्यही हो, अब 9 मिनट 10 मिनट भइसक्यो, अब ठ्याक्कै 9:50 सेकेन्ड भयो र अब 10 मिनट हुन्छ केही समयमा। र अब मैले ठ्याक्कै 50 मिनट अझै भिडियो बनाउनु बाँकी छ है त। 50 मिनट यार, ओहो यार, 50 मिनट लामो समय यार। सो साइकल माथिबाट घुमाउनु पर्ला, सजिलो हुन्छ। साइकल चाहिँ मैले माथि ल्याएँ र माथि गुराउनु थालेँ है त। अघि न मुनि रोडबाट गुराइरहेको थिएँ, अब चाहिँ माथिबाटै गुराइदिउँ न त, सजिलो हुन्छ भन्ने चाहिँ माथिबाट गुराएँ। तपाईँलाई म वरिपरिको सिन देखाउँछु है त कस्तो छ। सो वरिपरिको सिन यस्तो छ, यहाँ साइडतिर चाहिँ यो भनौँ न कुन एरिया साइडबाट चाहिँ यो हाम्रो कोटेश्वर एरिया हो, कोटेश्वर एरिया, कोटेश्वर पुल बालुकोबारी साइडतिरको एरिया हो है। र अगाडितिर चाहिँ खुद कुन एरिया हो, अब यो एरियाको एन्फा एरियातिर हो होइन। माथितिर जाँदै गयो भने एन्फा शङ्खमूलतिर पुगिन्छ। अहिले हामी शङ्खमूल हुँदै चाहिँ जाने हो यो, अनि गल्ली गल्ली जाने हो अहिले त, त्यही नै हो, गल्ली गल्ली जान्छौँ र कुराकानी सेयर गर्छौँ गल्ली गल्ली क्या, गल्ली बोय। सो यस्तै त सिन, बोर भयो क्या हो म जस, अब चाहिँ बोर हुनु भएन होइन, लाइक कुराहरू अझै सेयर गर्न बाँकी छ। भर्खर 11 मिनट भएको छ, 11 मिनटमै एनर्जी सक्यो भने त कहाँ हुन्छ यार, एनर्जी सक्नु भएन। च्यालेन्ज जसरी पनि कम्प्लिट गर्नु छ मलाई, जसरी पनि च्यालेन्जेसहरू चाहिँ पुरा गर्नु छ होइन। च्यालेन्ज पुरा भएपछि अनि पो मजा आउँछ नि साथीभाइहरू। अब यहाँबाट म हिँड्दै हिँड्दै जाँदैछु, आफ्नो बाटोतिर जाँदैछु होइन। अर्को मोबाइलबाट अर्को हातबाट समात्नु पऱ्यो, लेफ्ट ह्यान्डबाट। सो अब चाहिँ लेफ्ट ह्यान्डबाट समात्नु भयो त, यो राइट ह्यान्ड समात्दा समात्दा हात दुख्यो मेरो, अब लेफ्ट ह्यान्डबाट समातेको छु। अब यहाँबाट चाहिँ अब यसरी नै भिडियो बनाउँदै बनाउँदै गइरहेको छु। अब हेरौँ है त के कसो सेयर गर्छु कुराहरू चाहिँ। सो साइडतिर यस्तो छ घर, यहाँतिर अब यस्तो छ। अब यहाँ अहिले चाहिँ अहिलेको टाइममा यो स्कुल पनि सकिएको छ होइन बच्चाहरूको, र बच्चाहरूको स्कुल सकेर पनि घर गइरहेको छ कति बच्चाहरू। यस्तै छ सिन वरिपरि है। म अलिअलि खै किन किन है मलाई अलिकति बोर जस्तो फिल हुन थाल्यो है, 11 मिनटमा बोर जस्तो फिल हुन थाल्यो, खै किन किन हो, बोर चाहिँ नहुनुपर्ने तर बोर जस्तो फिल हुन थालेँ। तर च्यालेन्ज पुरा गर्नु छ, बोर भए पनि है, बोर भए पनि च्यालेन्ज चाहिँ पुरा गर्नु छ र पुरा गर्छु, गर्छु नै, पुरा चाहिँ गर्छु क्या जसरी पनि। सो त्यही हो, एनर्जी आउनु पऱ्यो आफ्नोमै, एनर्जी। सो एनर्जी ल्याउनु पऱ्यो, अब एनर्जी आउनु पऱ्यो है। र एनर्जी आएपछि अनि मजा आउँछ क्या, एनर्जी आएपछि अनि छुट्टै भाइब आउँछ क्या। सो एनर्जी लाम होइन, अब यहाँबाट सिक्छ। अब यसरी भिडियो बनाउँदै जाऊँ र भिडियो बनाउँदै जाऊँ र आफ्नो यात्रातिर लागिसकेको छु म। यस, आफ्नो यात्रातिर लागिसकेको छु। सो तपाईँलाई म अब भनौँ होइन, अब के सुनाऊँ होइन, सो मेरो फेभरेट सिङ्गरको बारेमा सुनाइदिउँ होइन। सो मेरो फेभरेट सिङ्गर चाहिँ को रहेको छ भन्दाखेरि है, अतिफ असलम रहेको छ। कुनै समय अतिफ असलम चाहिँ बवाल, ए कुनै समय होइन यार, अहिले पनि फेभरेट हुनुहुन्छ। पहिलादेखिको फेभरेट अतिफ असलम हो, अरिजित सिंह हो होइन, मेरो फेभरेट सिङ्गर उहाँहरू हुनुहुन्छ। सो त्यही नै हो, म अतिफ असलमको गीत र अरिजित सिंहको गीत अहिले पनि सुनिरहेको हुन्छु र इन्जोय गरिरहेको हुन्छु होइन। उहाँहरूको गीत सुनाउनु त हुन्थ्यो, तर अहिले चाहिँ नसुनाऊँ होला है। कुनै समय मिल्यो भने तपाईँलाई म उहाँको गीत पनि सुनाउँछु र सेयर गर्छु होइन। त्यही नै हो क्या, मजा आउँछ जे होस्, तपाईँहरूलाई पनि मजा आउँछ, मलाई पनि मजा आउँछ सेयर गर्न पाउँदा होइन, रमाइलो हुन्छ। सो पछाडि तपाईँ देख्न सक्नुहुन्छ त्यो काठ लगिरहेको छ साइकलमा है राखेर होइन, कसरी देख्नुभयो होला कसरी लगिरहेको छ त्यहाँ। धेरै जे होस् इफोर्ट लाउनु भएको छ त्यो अघिको अङ्कलले चाहिँ साइकल लानको लागि चाहिँ, त्यसरी लानको लागि चाहिँ साइकलमा यो लोड गरेर, यो काठलाई मुनिबाट लोड गरेर साइकल चलाउन गाह्रो हुन्छ त्यसरी, त्यही पनि उहाँले चाहिँ मजाले मिलाएर लग्दै हुनुहुन्छ क्या। त्यसरी साइकल चलाउनु चाहिँ गाह्रो हुन्छ अनेस्टली भन्नुपर्दा होइन, तर उहाँले खै कसरी कसरी म्यानेज गरेर लग्दै हुनुहुन्छ। अब यहाँबाट आरामले गइन्छ हिँड्दै हिँड्दै र भिडियो पनि बनाउँदै गइन्छ र कुराहरू पनि सेयर गर्दै जानेछु। रमाइलो हुन्छ, मजा आउँछ है। अब के भन्नु, अब यस्तै हो है। अब के चाहिँ सेयर गर्नु, सो तपाईँलाई म ट्रिटेन कलेज भन्ने सेयर गर्दैछु। ट्रिटेन कलेज मेरो पछाडि रहेको छ र Triton college, Triton SS and college मेरो पछाडि रहेको छ। त्यसमा चाहिँ साइन्स म्यानेजमेन्ट ल भनेर लेखाएको छ होइन। यो कलेज रहेको छ, +2 पढ्न मिल्छ क्यारे, सायद ब्याचलर पनि मिल्छ, बिसिए, बिबिएस र एमबिएस पनि रहेछ। त्यही नै हो, जस यो ट्रिटन कलेजमा चाहिँ धेरै कुराहरू पढ्न मिल्ने रहेछ। यो कलेजको चाहिँ धेरै मार्केटिङ गरेको छ, धेरै ठाउँमा चाहिँ होर्डिङ तानेको छ होइन। यो कलेजको बारेमा पुलचोकतिर पनि होर्डिङ राखेको छ र अरू ठाउँमा पनि यसको होर्डिङहरू धेरै राखेको छ क्या। अनि यहाँबाट साइकल बिस्तारै लगाउँ ल। ल सो साइकल मिलाएर लगेँ, मिलाएर ल्याएँ। त्यही नै हो जस। अब कुराहरू खै सकेँ क्या हो यार, कुरा चाहिँ सक्नु नसक्नु पर्ने हो। सो ट्रिटेन कलेज मेरो पछाडि रहेको साइडमा लेफ्ट राइट ह्यान्ड साइडपट्टि रहेको छ ट्रिटेन कलेज। त्यही हो ट्रिटेन कलेज है। ट्रिटेन कलेज चाहिँ जुन चाहिँ ठ्याक्कै यो झुलुङ्गे पुल साइडतिर रहेको छ।
आकाशे पुल साइडतिर रहेको छ हाम्रो यो ट्रिडेन्ट कलेज होइन, यो साइडतिर सो देख्न सक्नुहुन्छ। अब यहाँतिर सो म यो एरियातिर चाहिँ म पहिला धेरै आउँथेँ, किनभने यहाँ एरियातिरै पहिला बस्थेँ नि त म, यो एरियातिर बस्थेँ, त्यो भएर चाहिँ यो एरियातिर चाहिँ धेरै आउँथेँ। र यो एन्फा साइडतिरको एरिया हो, एन्फा साइडतिरको एरिया हो। र यहाँतिर चाहिँ जस मेरो सानो बेलाको मुमेन्टहरू मैले धेरै इन्जोय गरेको छु यो एरियातिर। यस्तो छ सिन, पछाडितिरको सिन यस्तो छ र यहाँतिरको सिन यस्तो छ र यो एरिया यस्तै छ भनौँ न होइन। लाइक यहाँतिर चाहिँ धेरै आइन्थ्यो पहिलातिर, धेरै आएर टाइम स्पेन्ड गरेको एरिया यिनीहरू नै हो होइन। लाइक यहाँ ब्याडमिन्टन खेल्ने ठाउँ पनि छ क्या, पहिला ब्याडमिन्टन खेल्ने ठाउँ पनि थियो, अहिले पनि छ होला, तर पहिला जस ब्याडमिन्टन खेल्न पनि आएको छु क्या टाइम टाइममा। र लामो समय यो एरियामा बिताएको छु पहिलाको टाइममा होइन। त्यही नै हो कुराकानी है। अब यहाँबाट यस्तो गर्दै सिन देखाउँदै तपाईँलाई गइरहेको छु। वरिपरि यो जस हरियाली छन् अलिअलि भयो नि होइन, रुखहरू छन्, सायद यो रुख पनि पछितिर बिस्तारै बिस्तारै काट्दै काट्दै लाग्छ होला। र जस यो रोड साइडतिर चाहिँ जस रुख रोपेर चाहिँ एकदम राम्रो गरेको छन्। यो रुखले चाहिँ हामीलाई फ्युचरमा चाहिँ धेरै रिटर्न दिन्छ भन्ने चाहिँ मलाई आशा छ होइन। लाइक यस्तो सानो सानो रुखहरू छन् अहिले होइन, यो रोपेको रुखहरू होइन, यो तपाईँले देख्न सक्नुहुन्छ सानो सानो रुखहरू। यो रुखहरू चाहिँ फ्युचरमा चाहिँ हामीलाई धेरै रिटर्न दिन्छ क्या, धेरै नै रिटर्न दिन्छ भन्ने चाहिँ मलाई लागेको छ होइन। हेरौँ कतिको रिटर्न दिन्छ आउने दिनमा होइन, तर त्यस रिटर्न दिन्छ नै। अब मलाई चाहिँ अनेस्टली भन्नुपर्दा अहिलेको टाइममा फेरि बोर चाहिँ फिल किन किन यार, डे 8मा चाहिँ मलाई बोर फिल भइरहेको छ है, अलिक बोरै फिल भइरहेको छ। तर पनि च्यालेन्ज कम्प्लिट गर्नुपर्ने छ। भर्खर 17 मिनट भयो यार, अब यो अझै कति मिनट बाँकी छ यार। अब यति मिनटसम्म चाहिँ के चाहिँ गरौँ क्या, अब के चाहिँ बोलौँ, के सेयर गरौँ होइन, थाहा नै छैन क्या। जस्ट अब यतिकै हिँड्दै जाऊँ, क्यामेरा समातेर भने एटलिस्ट जाऊँ है, जे जे बाटोमा देख्छ त्यो त्यो सेयर गरौँ। मेरो पछाडि रातो गाडी तपाईँले देख्नुभयो होला, रातो गाडी साइडबाट गयो। र अब पनि कुराकानी सरले सेयर गर्दै जान्छु र भिडियो बनाउँदै जान्छु भनौँ न। जस रमाइलो छ कुराकानी, अब जति जति कुरा सेयर गऱ्यो भने पनि त्यति त्यति कुरा सकिँदै गइरहेको छ है। आजको दिनमा चाहिँ बोर फिल भयो अनेस्टली भन्नुपर्दा, बोर चाहिँ फिल भइरहेको छ होइन, तर पनि ठिकै छ। बोर भयो भने च्यालेन्ज त कम्प्लिट गर्नुपर्ने छ, च्यालेन्ज जसरी पनि कम्प्लिट गर्ने भन्ने चाहिँ आशा छ है। लाइक च्यालेन्ज चाहिँ कम्प्लिट गर्छु म होइन, यो चाहिँ मलाई एकदम विश्वास छ। र च्यालेन्ज कम्प्लिट भएपछि म खुसी हुन्छु। च्यालेन्ज कम्प्लिट नहुन्जेल मात्र हो हल्का होइन, अलिकति बोर टाइप है। च्यालेन्ज कम्प्लिट भएपछि म धेरै खुसी हुन्छु भन्ने चाहिँ मलाई लागेको छ होइन। च्यालेन्ज चाहिँ जसरी पनि कम्प्लिट गर्नुपर्छ र गर्छु पनि। सो त्यो नै हो। अब जाम बिस्तारै बिस्तारै हतार नगरिकन होइन, आरामले गइन्छ र कुराकानी सेयर गर्छु होइन, लाइक स्टोरिजहरू सेयर गर्छु। स्टोरिज त मैले धेरै कुरा सेयर गरिसकेँ है, त्यो ठाउँको स्टोरी पनि सेयर गरेँ, एन्फा साइडतिरको स्टोरी पनि सेयर गरेँ, जहाँ मैले आफ्नो बाल्यकाल बिताएको छु यो एरियातिर होइन। सो यहाँतिरको स्टोरी, बाल्यकालको स्टोरी धेरै कुरा मैले सेयर गरिसकेँ यार अहिलेको टाइममा। सो त्यही नै हो है। अब आज अलि बोर बोर भयो भए पनि भिडियो बनाइरहेको छु होइन। I hope अब तपाईँहरू चाहिँ बोर हुनुभएको छैन। सायद म बोर भएपछि त अब हेर्ने मान्छे पनि बोर भएको जस्तो लाग्छ कि मलाई, लाइक अडियन्स पनि बोर भएको होला होइन। अब खोइ हेरौँ अब कस्तो हुन्छ यो है रिजल्ट होइन, भिडियोको रिजल्ट कस्तो हुन्छ होइन। यो च्यालेन्जेसहरू यसरी लिएको छु होइन, लाइक 30 डेजसम्म चाहिँ च्यालेन्ज लिएको छु, च्यालेन्जको रिजल्ट कस्तो आउँछ होइन। आफूमा सेल्फ इम्प्रुभमेन्ट चाहिँ वाइल हुन्छ, तर I hope channel पनि ग्रोथ होस् भन्ने चाहिँ म आशा गर्छु। च्यानल कति ग्रोथ हुन्छ र कतिको रिजल्ट आउँछ त्यो त हेर्नै पर्छ यार एकचोटि। अब त्यो त अब ठेगानै छैन, हाम्रो हातमा पनि छैन। हात यो लेफ्ट ह्यान्डमा राख्दाखेरि चाहिँ हात धेरै कामिरहेको छ अहिलेको टाइममा, यो राइट ह्यान्डमा चाहिँ काम्दैन। अब मुभ हुन्छ, अलिकति सेकी हुन्छ है भिडियो चाहिँ। सो यहाँबाट मुभ हुँदै जाऊँ, मुभ हुँदै जाऊँ होइन। अब यहाँबाट मुभ हुँदै जाऊँ। सो बाटो काटेर क्रस गरेँ मैले भर्खर, बाटो क्रस गरेर म गइरहेको छु र जस बाटो पनि क्रस गरेँ। अब लेफ्ट ह्यान्डबाट राइट ह्यान्डमा मोबाइल चाहिँ त्यो हट मुभ गर्नु पर्ला। अब लेफ्ट ह्यान्डबाट राइट ह्यान्ड चाहिँ मुभ गरिसकेँ हात। अब यहाँबाट सर भिडियो बनाउँदै जान्छु, आफ्नो लोकेसनतिर जान्छु र भिडियोज बनाउँछु। ठ्याक्कै 19 मिनट चाहिँ भइसकेको छ भिडियो बनाउँदा बनाउँदै। अब चाहिँ ठ्याक्कै अझै 20 मिनट अब हुन लागेको छ है। अब 40 मिनटसम्म भिडियो चाहिँ बनाउनु बाँकी छ। म चाहिँ अब 40 मिनटसम्म चाहिँ बोल्न सक्छु कि सक्दिनँ क्या, बोल्न सक्छु कि सक्दिनँ थाहा नै छैन क्या अब। सो एकछिन रेस्ट लिनु पर्ला यार, एकछिन रेस्ट लिनु पर्ला र भिडियो बनाउनु पर्ला यहाँ साइडतिर, पार्क साइडतिर।
सो तपाईँलाई एउटा चिज देखाउँछु है त। तपाईँलाई एउटा यो रहेको छ सानो, यो भनौँ न नयाँ पार्क जस्तो रहेको छ होइन। सायद यो ब्याडमिन्टन कोर्ट होला होइन, र ब्याडमिन्टन कोर्ट रहेको छ। त्यही ब्याडमिन्टन कोर्ट सायद बन्न लागेको छ, बनि ए त्यस्तै छ, ब्याडमिन्टन कोर्टै हो क्यारे यो। सो ब्याडमिन्टन कोर्ट मेरो पछाडि रहेको छ है, नयाँ नयाँ पार्क नै हो क्यारे, योभन्दा अगाडि त देखेको थिइनँ होइन। सो यस्तो छ पछाडितिरको सिन, यहाँतिरको सिन, नयाँ पार्क, यो चाहिँ नयाँ पार्क हो, नयाँ पार्क बनाएको छ यो खोला साइडतिर है। पछाडितिर चाहिँ खोला रहेको छ, यस्तो खोला छ होइन, फोहोर खोला छ है। जेसी साइडतिर पार्क बनेको छ। यही यसकै नजिक चाहिँ शङ्ख पार्क पनि रहेको छ र यसको पछाडि एन्फा पनि रहेको छ। मेरो पछाडि तपाईँले एन्फा देख्न सक्नुहुन्छ, यो चाहिँ एन्फा हो। लामो समयदेखि चाहिँ एन्फामा पनि निर्माण कार्य भइरहेको छ होइन। यसमा पनि जस त्यो ठुलै बनाउनु लागेको छ, यसमा धेरै इन्भेस्टमेन्ट गरेर चाहिँ बनाउनु लागेको छ भनेर सुनेको थिएँ। र यहाँतिर यस्तो छ, यहाँतिर यस्तो छ र यहाँतिर यस्तो छ। अलिकति एकछिन रेस्ट गर्नु पऱ्यो, अलिक बोर भयो है, एकछिन रेस्ट गरौँ र रेस्ट गरेर चाहिँ म फेरि हिँड्छु यहाँबाट होइन। सो त्यही हो अब कुराकानी है। अब 1 आवरको च्यालेन्ज पुरा गर्नुपर्ने छ है। र मेन कुरा चाहिँ च्यालेन्ज पुरा गर्नको लागि चाहिँ म के गर्छु, अब यसरी नै बोल्छु क्या, लाइक अब ऱ्यान्डम कुराहरू सेयर गर्छु होइन। I hope तपाईँहरू बोर हुनुभएको छैन होइन, र मजा आइरहेको छ। I hope तपाईँहरूलाई पनि मजा। तर यस्तो छ है, मैले चाहिँ बुझेको अनुसार, सुनेको अनुसार होइन, लाइक क्यामेरामा तपाईँ बोर भएपछि अडियन्स पनि बोर भइ नै हालिन्छ क्या, अडियन्स पनि बोर भइ नै हाल्छ। सो म बोर हुन खोज्दिनँ है त, एनर्जी निकाल्छु, एनर्जी, यस। सो त्यही हो, अब एनर्जी निकालौँ है त। जस मजा आइरहेको छ अहिले है। अब यस्तो छ कि फेरि मजा सोच्यो भने आफ्नो रुमभित्रबाट मजा बाहिरबाट पनि देखिन्छ होइन, र बाहिरबाट मजा निकाल्यो भने बडीहरू मुभ गऱ्यो भने चाहिँ भित्र पनि मजा निस्किन्छ क्या। लाइक यो थिङ्किङ हो हाम्रो सबै कुरा होइन, हाम्रो थिङ्किङ त्यही नै हो। जे पनि हामी थिङ्किङ गरेपछि हाम्रो थिङ्किङ नै हो क्या सबै कुरा, माइन्डसेट हो क्या सबै कुरा। हामीले माइन्डसेटबाट चाहिँ हामी एनर्जेटिक फिल गऱ्यो भने हामी एनर्जेटिक हुन्छौँ, र माइन्डसेटबाटै एनर्जेटिक सोच्न सकेन भने चाहिँ हामी एनर्जेटिक फिलै गर्न सकिँदैन क्या। सो माइन्डसेटबाट एनर्जेटिक मैले फिल गरिरहेको छु है त। ल अब चाहिँ मजा आउँछ कुराहरू सेयर गर्नको लागि है, कुराहरू सेयर गर्नको लागि मजा आउँछ र कुराहरू सेयर गर्छु पनि होइन। अब ठ्याक्कै 2-3 मिनटपछि चाहिँ यहाँबाट म मुभ गर्छु र मुभ गर्दै गर्दै यो गल्लीको बाटो चाहिँ हिँड्दै जान्छु। अनि त्यसबाट चाहिँ अनि त्यो गौशालातिरको बाटोतिर पुग्नुपर्ने छ अझै होइन, टाइम अझै लाग्छ मलाई त्यहाँतिर पुग्नको लागि। भ्लगिङ सकेपछि त म साइक्लिङ गरेरै जान्छु होइन। अनि साइक्लिङ गरेर अनि त्यसपछि आरामले साइकल चलाउँदै जाने हो, हतार नगरिकन है। आजको दिन पनि यसरी नै बिताउने हो, भ्लगिङ गर्ने हो। मलाई चाहिँ थिएटरमा चाहिँ 6 बजे पुग्नुपर्ने छ, अहिले चाहिँ 4:30 बजेको छ र 6 बजे पुग्नुपर्ने छ। सो यस्तै छ सिन यहाँको। अब थिएटरमा चाहिँ 6 बजे पुग्नुपर्ने छ। अहिले चाहिँ अब यस्तो चाहिँ सिन यहाँ यो पार्क नयाँ नयाँ बनेको छ, जे होस् होइन। यो पार्क साइडतिरको पार्क, खोला साइडतिरको पार्क है, अब कस्तो पार्क हो मलाई पनि थाहा छैन होइन, जस बनेको छ भनौँ न होइन पार्क होइन। अब 23 मिनट चाहिँ भइसक्यो, अब अझै अब त्यस्तो लामो समय छैन है कुरा सेयर गर्नको लागि होइन। ए लामो समय सरी, अब धेरै अब समय यहाँ मात्र बसेर भएन, मलाई चाहिँ थिएटर पनि पुग्नुपर्ने छ। सो त्यसको लागि चाहिँ म अहिले मुभ गर्छु। जस्तो तपाईँलाई पार्क पनि देखाइहालेँ र पार्कको साइडतिरको सिन यस्तो छ, रोड साइडतिरको, यहाँतिरको सिन, पछाडितिरको सिन यस्तो छ। अब यहाँ बिस्तारै बिस्तारै जाने हो र लाग्ने हो आफ्नो यात्रातिर होइन। साइकल लिएँ, अब कुराउँदै म हिँडिसकेको छु है। अब यहाँबाट चाहिँ त्यही हो क्या मेन कुरा चाहिँ, अब जे होस् भनौँ न अलिकति बोर चाहिँ फिल भइरहेको छ आजको दिनमा चाहिँ, तैपनि लाइक एनर्जेटिक फिल, भित्रबाट एनर्जेटिक भएपछि बाहिरबाट एनर्जेटिक निस्किहाल्छ होइन। सो भित्रबाट म एनर्जेटिक फिल गर्न ट्राई गर्छु है, र एनर्जी निकाल्नु पऱ्यो, एनर्जी, ल एनर्जी निक्लिसकेको छ र अब म जाँदैछु आफ्नो यात्रातिर होइन। रमाइलो भइरहेको छ आजको दिन पनि। यस्तो छ पछाडितिरको सिन है। सो अब आज यसरी नै भिडियो बनाउँदा बनाउँदै आजको दिन पनि सकिनेछ है, रमाइलो हुनेछ। ओहो म त ऱ्याप गाउनु थालेछु साँच्ची, मलाई अङ्कित ब्रोको याद आएछ अहिले चाहिँ है। सो केही समय अगाडि अङ्कित ब्रोसँग चाहिँ मैले बबाल ऱ्याप हानेको थिएँ, त्यो मुमेन्ट याद आउनु थाल्यो। सो यसरी नै भ्लग गरिँदैछ, आजको दिनमा रमाइलो गरिँदैछ, हेर्दा हेर्दै आजको दिन कट्न थालेछ। यसरी नै आजको दिन पनि कट्नेछ र भोलिको दिन पनि कट्नेछ, यसरी नै मजा आउनेछ, रमाइलो हुनेछ। सो हाम्रो अङ्कित ब्रोको याद आयो मलाई। अङ्कित ब्रोले चाहिँ त्यही अब यसो अहिलेको टाइममा चाहिँ अङ्कित ब्रोले चाहिँ ऱ्याप हान्दै भ्लग गरिरहेको छ क्या, लाइक ऱ्याप हान्दै भ्लग गर्दै गर्छ होइन। उसको कन्टेन्ट लाइक ऱ्यापसँग रिलेटेड कन्टेन्ट छ र ऱ्यापसँगै रिलेटेड भ्लग बनाउँछ र कुराहरू सेयर गर्छ होइन। र उसको चाहिँ त्यही निसमै भयो भनौँ न, त्यही नै निसमा चाहिँ वर्क गरिरहेको छ केटोले चाहिँ, राम्रो गरिरहेको छ, त्यो ब्रोले पनि राम्रो गरिरहेको छ है। र यस्तो छ सिन वरिपरिको, साइडतिर धेरै जाम छ यार, अब यहाँबाट कसरी जाने हो क्या, जामै जाम छ। जाम भए पनि अब भिडियो बनाउँदै जानु पऱ्यो र भिडियो सेयर गर्दै जानु पऱ्यो होइन। अब जामलाई कटेर जानुपर्छ। अब जाममा फेरि अलिक भिडियो बनाउन अप्ठ्यारो हुन्छ होला, जाममा सायद म भिडियो अलिक बनाउँदिनँ होला।
त्यही पनि सकेसम्म मिल्छ भने बनाउँछु, मिलेन भने चाहिँ म बनाउँदिनँ। म त्यही नै हो, जे छ त्यही सेयर गर्छु होइन। अहिलेको टाइममा अब धेरै जे जे सेयर गर्नु मिल्छ त्यो त्यो सेयर गर्छु। कुनै कुरा मिलेन भने चाहिँ अब यतिकै चुपचाप बसिदिन्छु, भिडियो त रेकर्डै हुन्छ अनि चुपचाप चाहिँ बस्नु पर्ला कि लाइक पोज गरेर होइन। अब यहाँबाट साइडबाट काँटामा यो यहाँ बाटो काट्छु र बाटो काटेपछि चाहिँ जस लाग्छु बाटोतिर। मेन कुरा चाहिँ त्यही हो। त्यसपछि चाहिँ सर्टकट बाटो, जे सर्टकट बाटो चाहिँ मलाई थाहा छ, त्यो सर्टकट बाटोको बाटो चाहिँ लाग्छु भनौँ न। सो अब यहाँबाट चाहिँ अब त्यही हो, अब हेऱ्यो भने त जाम चाहिँ सुरु भइसकेको छ होइन। सो त्यही नै हो, अब यहाँबाट चाहिँ यस्तै छ, अलिअलि बाटो लाइक जाम हुँदै हुँदै गइरहेको छ होइन। अब जाम थोरै थोरै हल्का फुल्का जाम पनि भइरहेको छ र बिस्तारै बिस्तारै मुभ भइरहेको छ रोडमा है। अब यहाँबाट ठ्याक्कै मलाई भनौँ न कति 26 मिनट भयो, अहिले चाहिँ 26 मिनट भयो र मलाई 4 बजेर 40 मिनट, अब 1 घन्टा 20 मिनटमा चाहिँ पुग्नुपर्ने छ र 1 घन्टा 20 मिनटमा हेरौँ है त पुगिन्छ कि पुगिँदैन। अब पुगिन्छ पुगिँदैन त्यस्तो थाहा पाउनै हाल्नुहुन्छ तपाईँले है। सायद बिचमै भिडियो रोकिन्छ होला, त्यही पनि अब यहाँबाट बिस्तारै भिडियो बनाउनु पऱ्यो। सो त्यही नै हो सिन चाहिँ यस्तै छ पछाडितिरको सिन र म भिडियो बनाइरहेको छु है। लाइक अब यहाँबाट बिस्तारै बिस्तारै मुभ गर्नु पर्ला। सो होइन लाइक मैले चाहिँ गाडीबाट बिचबाट बाटो काटी काटी आएँ है। लाइक अब भित्र चाहिँ मैले भिडियो बनाइनँ धेरै, तर जे होस् भित्रबाट चाहिँ आएँ, जामलाई कटेर आएँ। अब जाम बेलामा चाहिँ भिडियो बनाउने कुरा भएन होइन। अब आफूसँग चेस्ट माउन्ट पनि छैन, चेस्ट माउन्ट भएको भए साइड अलिकति त्यसो जामवाला सिन पनि लिनुहुन्थ्यो होला। तर अहिले जस हातमा यतिकै मोबाइल राखेँ र मुभ गरेँ है। र त्यही नै हो, जस रमाइलो त रमाइलो भयो है। भित्रबाट यो गाडी भनौँ न ल्याउनको लागि अलिकति गाह्रो चाहिँ भइरहेको थियो, तर भित्रबाट अब कसरी चाहिँ अब होइन मुभ गरेर ल्याएँ भनौँ। I hope तपाईँले त्यो सिन देख्नुभयो होला यो जामबाट कसरी मैले ल्याएको। र त्यही नै हो कुराकानी होइन। जस जामबाट मैले है भ्लगिङ गरेँ, जाममा नि हल्का भए नि गरेँ, धेरै नभए नि हल्का भए नि गरेँ होइन। तर जाममा भ्लगिङ गर्ने कुरा भएन, अरूलाई डिस्टर्ब गर्ने कुरा भएन नि त होइन। हल्का भए नि क्लिक चाहिँ गरेँ। अब यहाँबाट हेरौँ है त कहाँ कहाँ पुगिन्छ होइन। अब 30 मिनट है त, 27 मिनट चाहिँ भइसकेको छ भिडियो बनाउँदा बनाउँदै। अब अझै थाकेँ यार म त, 33 मिनट बाँकी छ भिडियो बनाउन। र 33 मिनटसम्म चाहिँ भिडियो बनाउँछु र कुराकानी सेयर गर्छु, रमाइलो हुन्छ। सो पछाडितिर चाहिँ हाम्रो यो कारवाला गाडीको लागि उसले चाहिँ भनौँ न रोकिरहेको थियो मलाई, लाइक अगाडि बढ्यो क्या। अब म मोबाइल चलाइरहेको छु, त्यही भएर म अगाडि बढिनँ होइन। बरु चाहिँ जारवाला गाडीलाई मैले अगाडि जान दिएँ। र पछाडितिर सिन यस्तो छ। अब अगाडितिर पनि अब जस यसो नै भिडियो बनाउँदै गइरहेको छु। सायद मोबाइल समातेर होला धेरै मान्छेले ट्याट ट्याट बजाइरहेको छ है, त्यस्तो फिल गरेँ मैले होइन। अब होला कि होइन होइन, एक्ज्याक्ट पनि थाहा भएन। जस धेरै नै नोइज आइरहेको छ होला है। अब नोइज मेरो आवाज पनि सुनेको छ कि छैन, सुनिनु चाहिँ पर्ने हो, अब सुनेको छ कि छैन थाहा छैन। जस लाउड त लाउडै बोलिरहेको छु होइन, मैले लाउड त लाउडै बोलिरहेको छु, तै पनि मैले अलिक सानै आवाज गइरहेको जस्तो फिल गरिरहेको छु। किन भन्दाखेरि योभन्दा अगाडि चाहिँ मैले हल्का भोइसको रियाज गरेको थिएँ। भोइसको रियाज गरेर चाहिँ मैले अलिकति लाउड बोल्न सकेको छैन जस्तो फिल गरेको छु होइन। तै पनि म लाउड त लाउडै बोलिरहेको छु अलिकति भए नि, तर अलि धेरै लाउड चाहिँ बोल्न सकेको छैन। भोइसको यो प्र्याक्टिस गरेर, भोइसको एक्सर्साइज गरेर चाहिँ त्यो कारणले चाहिँ मैले त्यस्तो लाउड चाहिँ बोल्न सकेको छैन। तैपनि त्यही नै हो, हल्का भयो भने लाउड त बोलिरहेको छु, तर अझै लाउड अब भनौँ न जति सक्छ त्यति लाउड चाहिँ बोलिरहेको छु, तर धेरै चाहिँ बोल्न सकेको छैन क्या। यो भोइस नै मेरो अलिक बसिसकेको जस्तो फिल हुन थाल्यो अहिले चाहिँ, धेरै एक्सर्साइज बोलेर प्लस धेरै भोइसको एक्सर्साइज गरेर। अझै 30 मिनट चाहिँ बोल्नु छ होइन। 30 मिनटसम्म चाहिँ कसरी बोल्ने हो लाइक अब हेरौँ है त, यस्तै छ सिन वरिपरिको। र यहाँ 30 मिनटसम्म चाहिँ अझै भिडियो बनाउनु छ है। अब 30 मिनट ठ्याक्कै हुन लाग्यो यार हेर्दा हेर्दा क्या, लाइक 30 मिनट चाहिँ जान थालिसक्यो र 30 मिनट गएपछि अझै बाँकी नै छ। सो पछाडि त्यो जाम चाहिँ भइसकेको छ फेरि साइडबाट चाहिँ। अब यहाँबाट फेरि मुभ गर्दै बिस्तारै बिस्तारै जानु पर्ला र बिस्तारै बिस्तारै त्यसपछि आफ्नो यात्रातिर लाग्छु भनौँ न। यहाँतिर साइडबाट चाहिँ त्यही नै हो है। सो अब ठ्याक्कै 30 मिनट चाहिँ हुन लागेको छ।
30 मिनट बस्यो, अझै 30 मिनट चाहिँ बाँकी छ। 30 मिनट होस्, त्यसपछि चाहिँ अब भनौँ न अर्को 30 मिनट चाहिँ प्लस एड गर्ने हो र 30 मिनट एड भएपछि त्यसपछि आजको दिन पनि कम्प्लिट र आजको च्यालेन्ज पनि कम्प्लिट हुन्छ र मजा आउँछ। जे होस्, अझै 30 मिनट चाहिँ बाँकी छ है, अब धेरै चाहिँ होइन, 30 मिनट अझै चाहिँ बनाउँदै जान्छु र अब यसरी नै भिडियो बनाउँदै जान्छु। गाह्रो चाहिँ के भइरहेछ भन्दा ठाउँ ठाउँमा जाम भइरहेछ, त्यतिले गर्दा गाह्रो हो, नभए त गाह्रो केही पनि होइन। ओहो यार, सो बोल्दा बोल्दा मेरो लाइक भोइसै बसिसक्यो क्या, भोइस चाहिँ मेरो बसिसकेको छ, त्यही पनि म बोल्न चाहिँ छोडेको छैन होइन। मेरो भोइस सानो भइसकेको छ क्या, लाइक अब अलिकति अघि कम्पेरिजनमा नर्मल भोइसभन्दा मेरो सानो भइसकेको छ। भोइसको रियाज पनि गरेको थिएँ, भोइसको प्र्याक्टिस पनि गरेको थिएँ र यसरी भ्लग गरिरहेको छु है पब्लिकमा होइन। मेरो भोइस चाहिँ अलिकति सानो भइसक्यो, अलिकति सानो स्वरले बोल्नु पर्ला र एक ठाउँमा बसेर पानी पनि खानु पर्ला। सो यस्तै छ सिन वरिपरिको। अब यतिकै एकछिन चाहिँ शान्त भएर बस्नु पऱ्यो, शान्त भएर भ्लग गर्छु है, किनभने मेरो भोइस अलिकति मलाई भोइस चाहिँ मेरो बसिसक्यो जस्तो फिल गरेँ मैले र अलिकति सानो बोल्नु पर्ला। सानो बोल्छु र थोरै बोल्छु, थोरै बोल्यो भने अनि अलिकति रेस्ट हुन्छ आफ्नो घाँटीलाई र भिडियो बनाउँछु भनौँ न। सो यस्तै छ सिन वरिपरिको साइडतिरको सिन। अब हिँड्दै गरौँ बिस्तारै बिस्तारै अझै। सो यहाँबाट बाटो फेरि क्रस गरेँ होइन, अब एक लोड चाहिँ पानी खानु पर्ला, त्यसपछि चाहिँ भिडियो बनाउँछु फेरि। मेरो घाँटी नै सुक्यो यार अनेस्टली भन्नुपर्दा बोल्दा बोल्दै। एकछिन यहाँ साइकल पार्क गरिदिउँ र एकछिन म भिडियो चाहिँ यतिकै राखिदिउँ र पानी चाहिँ खानु पऱ्यो, एकछिन पानी खान्छु र त्यसपछि भिडियो बनाउँछु। सो पानी चाहिँ खाइसकेँ होइन, लाइक अब चाहिँ केही समय चाहिँ अब अलि कम बोल्छु र नको बराबर बोल्ने हो। मेरो घाँटी नै बसिसक्यो बोल्दा बोल्दा, म बोल्दिनँ अब चाहिँ, जस्ट यतिकै भिडियो रेकर्ड गरेर आउँछु। च्यालेन्ज त पुरा गर्नु पऱ्यो जसरी भए नि। अब विथआउट स्पिकिङ चाहिँ म भिडियो बनाउँछु। सो अब भोइसलाई रेस्ट, धेरै बोले प्लस धेरै भोइस एक्सर्साइज गरेर आज मेरो भोइसै बसिसकेको छ। अब म बोल्दिनँ केही पनि, जस्ट यतिकै भिडियो बनाउँछु र भ्लग गर्छु होइन। यहाँतिरको सिन, यहाँतिरको सिन।
परेको छ, के गर्नु त।
साइडबाट बाटो काट्छु र फेरि हिँड्न सुरु गर्छु। पछाडितिर चाहिँ जाम छ है। अब यहाँबाट चाहिँ कसरी जाने भइरहेको छ कि लेफ्ट साइडबाट जाने कि यताबाट जाने? अब सोचिरहेको छु अब यताबाट भन्दा नि लेफ्ट साइडबाट जानु पर्ला। यहाँ पुलबाट चाहिँ जानु पर्ला जस्तै छ है। एकछिन वेट गर्नु पऱ्यो र वेट गरौँ, त्यसपछि जानु पर्ला। यो जाम छ पछाडि। सो बिस्तारै बिस्तारै अब है जाम चाहिँ खुल्दै गइरहेछ र मेरो भोइस पनि अघिभन्दा चाहिँ अघि अलिकति शान्त भइरहेछ क्या। लाइक अघि भोइस चाहिँ मेरो धेरै नै बसिसकेको थियो क्या, सो त्यो भएर बोल्नै सकेको थिएन है। अब थोरै थोरै भए पनि बोल्नु पर्ला। र यो जाम हुँदै यहाँबाट साइडबाट जान्छु, हेरौँ अब कस्तो हुन्छ है। तपाईँलाई म भनौँ न, ठ्याक्कै आजको दिन पनि सकिन लागेको छ र आजको च्यालेन्ज पनि सकिन्छ होइन। र 5 बजीतिर चाहिँ यो बाटो चाहिँ बेकार आए जस्तो फिल भइरहेको छ अहिलेको टाइममा चाहिँ। सर्टकट भनेर आएको झन् यहाँबाट धेरै नै त्यो हुने रहेछ जाम चाहिँ यति बेलातिर चाहिँ 5 बजीतिर चाहिँ स्पेसली। अब यहाँबाट बिस्तारै बिस्तारै जाउँ र यहाँबाट गएर त्यसपछि हेरौँ कस्तो कस्तो हुन्छ। जस जाम चाहिँ त्यस्तै छ वाइड। यहाँबाट टक्क लगाएर अब यहाँबाट बाटो काट्छु र बाटो यहाँबाट यो क्रस गरेपछि चाहिँ त्यहाँबाट त्यसपछि लगभग अब धेरै छैन, आधा घन्टाभित्रमा चाहिँ म आफ्नो लोकेसन पुगिसक्छु।
भिडियो चाहिँ म बनाउँदै गइरहेको छु अहिले चाहिँ। अघिदेखि चाहिँ भोइस आएको थिएन है, तर भोइस अहिले बल्ल आयो भनौँ न। ए कस्तो होला भन्दाखेरि पनि एकदम भनौँ हार्ड भयो है अहिले चाहिँ नयाँ यो गाडीले गर्दा चाहिँ। तर च्यालेन्ज जसरी पनि पुरा गरिरहेको छु है। आजको च्यालेन्ज त अलिक हार्ड भयो एकदम भन्नु पर्दा, धेरै हार्ड च्यालेन्ज। त्यही पनि म भिडियो बनाइरहेको छु। यो हार्ड च्यालेन्ज भयो भने यस भिडियो चाहिँ चालु छ अझै है। ठ्याक्कै अब 13 मिनट बाँकी छ, 13 मिनटसम्म चाहिँ भिडियो बनाउँछु र कुरा सेयर गर्छु र त्यसपछि चाहिँ आजको दिन एन्ड, च्यालेन्ज एन्ड। आजको च्यालेन्ज चाहिँ साँच्ची भन्नुपर्दा अलिक हार्डै भयो यार, भोइस पनि खराब भयो। त्यसपछि यस्तो जाम एरियाबाट आइयो है, यस्तो जामबाट एरियाबाट आइयो कि भनौँ न टफ भयो। गाडीहरू पनि त्यत्तिकै बिप बिप बजाएको बजाइ, त्यो पनि केही छैन। जस आजको च्यालेन्ज पनि पुरा गरियो होइन। तर आजको च्यालेन्ज चाहिँ अलिक हार्डै थियो अनेस्टली भन्नुपर्दा है। हार्ड चाहिँ किन थियो भन्दाखेरि सानो सानो बाटोबाट म भिडियो बनाउँदै लगिरहेको छु होइन, र मान्छेहरू त्यत्तिकै बिप बिप बजाएको बजाइ छ क्या। सो त्यही भएर चाहिँ हार्ड भयो है। मेन कुरा चाहिँ यही कारणले हार्ड भयो होइन। लाइक यो म भिडियो बनाइरहेको थिएँ तर अब खोइ के भन्नु, हुन त मैले गर्दा गाह्रो भयो होला है एक हिसाबले है। I hope कसैलाई गाह्रो नहोस् भन्ने म चाहन्छु होइन, मेन त होइन। तर अलिकति आजको च्यालेन्ज चाहिँ अलिक हार्ड भयो है, किन भन्दाखेरि यो गाडीहरूको साइडबाट हिँड्न खोजेँ र भिडियो बनाइरहेको थिएँ है। अनि अब कस्तो भन्ने कि अब जस हार्ड भयो आजको, लाज पनि लाग्यो हजुर कति यतिकै भिडियो बनाउँदाखेरि। तर केही छैन, अब यहाँबाट चाहिँ बिस्तारै बिस्तारै लाग्नु पर्ला। अब च्यालेन्ज त कम्प्लिट भइहाल्यो, मेन कुरा त च्यालेन्ज कम्प्लिट गर्ने नै मेरो त्यो मेन त्यो थियो उद्देश्य, र कम्प्लिट भयो। र हेरौँ बिस्तारै बिस्तारै अब 10 मिनट बाँकी छ, 10 मिनटमा चाहिँ अब मेरो आजको डे पनि कम्प्लिट हुन्छ, च्यालेन्जवाला day, public vlogging challenge day पनि कम्प्लिट हुन्छ र त्यसपछि सकिगयो नि त, अरू त यस्तै हो है। मेन कुरा चाहिँ च्यालेन्ज कम्प्लिट गर्नुपर्ने थियो मेरो होइन। आजको अलि हार्ड थियो यार, हार्ड पनि थियो, लाज लाग्ने पनि थियो, भोइस पनि बस्यो आजको दिनमा। के भन्ने अब भोलिदेखि सायद यो रोडबाट म हिँड्दिनँ होला डाइरेक्ट भन्नुपर्दाखेरि होइन, यो रोडबाट हिँड्दिनँ होला। र यो रोडबाट हिँड्दाखेरि अलिक गाह्रो हुँदैछ है मेन कुरा त होइन। यो रोडबाट चाहिँ म हिँड्दिनँ होला, म अरू ठाउँ गएर भ्लग गर्छु होला। यहाँ चाहिँ यो रोडमा चाहिँ गर्दिनँ यार, रोडबाट गर्दाखेरि अलिक हार्ड भइदिने क्या, अब धेरै गाडीहरू आइदिने र अलिक हार्ड भइदिने क्या। गाडीहरूले पनि त्यस्तै बिपका बिप बजाएको बजाइ गर्छ। अनि हुन त मैले गर्दा गाडीवालाहरूलाई पनि गाह्रो भइरहेको थियो नि त, मेरो पनि गल्ती छ है, गल्ती मेरो पनि छ र नेक्स्ट टाइमदेखि सेम गल्ती म गर्दिनँ होइन। सो त्यही हो मेन कुरा चाहिँ, च्यालेन्ज चाहिँ जसरी पनि कम्प्लिट भइ नै हाल्छ होइन सुरु गरेपछि। के भन्ने यार, हार्ड भयो यार आजको त, अलि लाज लाग्ने पनि भयो र हार्ड पनि भयो, तै पनि केही छैन। एकछिन अब चाहिँ म पज गर्छु, लाइक केही बोल्दिनँ क्या, रेस्ट, घाँटीलाई रेस्ट दिनु पऱ्यो एकछिनको लागि चाहिँ। सो बाटो चाहिँ क्रस गऱ्यो, अब यतिकै अब नबोलिकन जस्ट भिडियो रेकर्ड गर्छु, यतिकै रेकर्ड गर्छु र भिडियो बनाउँदै जाने हो यतिकै। जे भने भनोस्, पागल भने भनोस्, तर म भिडियो चाहिँ यतिकै बनाउँदै जान्छु। म्याकुरी ल यतिकै थाहा छैन अरू कुरो, यतिकै रेकर्ड गर्दै जाने हो। अब मान्छेले मलाई साइको भन्ने भनोस्, तर रेकर्ड गर्ने हो यसरी नै र भिडियो बनाउने हो, मजा गर्ने हो, इन्जोय गर्ने हो है। सो आजको च्यानल हार्ड थियो, धेरै हार्ड थियो आजको च्यालेन्ज है। किन भन्दाखेरि आज भित्रभित्रबाट साइड साइडको गल्लीबाट गाडीहरूको अगाडिबाट मैले भ्लगिङ गर्न खोजेको, गाडीहरूले अब बिप बजाएको बजाइ नोइज, अनि जामको साइडबाट भ्लगिङ गरेको गाह्रो भयो, तर त्यहाँबाट है भ्लगिङ गर्दाखेरि अनेस्टली भन्नुपर्दा गाह्रो भयो है। अब 8 मिनट बाँकी छ, 8 मिनट चाहिँ म बोलिदिन्छु अलिअलि भयो भने कुराहरू है। अब यस्तै हो है आजको दिन, आजको च्यालेन्ज, आजको डे 8 च्यालेन्ज पनि कम्प्लिट भइसकेको छ। र फेरि छिटै भेट्नेछु नयाँ च्यालेन्जमा होइन, नयाँ च्यालेन्जवाला भिडियोजमा, नयाँ कन्टेन्टमा, नयाँ भिडियोजहरूमा है। त्यही नै हो। अब एकछिन अब 6-7 मिनट चाहिँ अब यतिकै ऱ्यान्डम भिडियो बनाऊँ है त, त्यसपछि आजको डे एन्ड गर्छु र आजको कन्टेन्ट एन्ड गर्छु होइन। यस्तै छ सिन वरिपरिको। र अब भनौँ न के कसो गरिन्छ थाहा छैन, जस आजको दिन सायद एन्ड हुन्छ अब एकछिनमा। अब त्यही नै हो। आज तर कस्तो यार साँच्ची भनेको है, अनेस्टली भन्नुपर्दा होइन, मलाई यो गाडी साइडबाट गइरहेको थियो नि, मलाई धेरै अप्ठ्यारो फिल भयो क्या। अनि झन् गाडीले बिप बिप बजाइरहेको थियो नि, लाइक म भिडियो बनाउँदै गइरहेको थिएँ र गाडीले बिप बिप बजाइरहेको थियो नि, त्यति बेला पनि धेरै अप्ठ्यारो फिल भयो क्या। किन किन त्यस्तै छ है, सायद मैले नियमको उल्लङ्घन गरेको भएर हो कि। सायद हुनसक्छ नियमको उल्लङ्घन गरेको भएर हुन पनि सक्छ होइन। अर धेरै मान्छेहरूको गाडी म यसरी बस्न सकिनँ, सायद क्यामेरामै डाइरेक्ट हेरेको भए त के हुँदैन थियो, साइकल भएर पनि होला है। मान्छेहरूसँग आँखा जुदाउनै पऱ्यो अलिअलि भयो नि होइन। अनि आँखा जुदाएर चाहिँ अलिकति गाह्रो भयो क्या, अलि लाज पनि लाग्यो है अनेस्टली भन्नुपर्दा होइन। तर च्यालेन्ज त कम्प्लिट गर्नुपर्ने छ जसरी भयो नि, र गरिरहेको छु स्टिल है, र गर्ने पनि छु होइन। अब यस्तै छ वरिपरिको सिन। अब आजको दिन पनि कटिगयो। आजको च्यालेन्ज अनेस्टली भन्नुपर्दा धेरै हार्ड थियो यार, साँच्ची भन्नुपर्दाखेरि लाज लाग्ने र हार्ड चाहिँ धेरै थियो यार। अनेस्टली भन्नुपर्दा मलाई अहिले पनि लाज लागिरहेको छ सोच्दाखेरि नै क्या, धेरै नै अप्ठ्यारो फिल भइरहेको छ कि अहिले पनि सोच्दाखेरि नै। तै पनि केही छैन, च्यालेन्ज कम्प्लिट भइहाल्यो, अब त आरामले गइन्छ र आफ्नो कामहरू अरू अरू कामहरू रिहर्सलहरू गरिन्छ है। आजको दिन हार्ड किन थियो भन्दाखेरि एउटा मेरो भोइस पनि बस्यो क्या, भोइस पनि मैले बसाएँ, भोइसको प्र्याक्टिस गरेर र लाउड लाउड बोलेर मेरो भोइस पनि बस्यो होइन। त्यो भएर पनि अलिकति गाह्रो भयो र त्यही नै हो। अब जाँदै गरौँ बिस्तारै बिस्तारै, अब गरिन्छ सबै कुरा बिस्तारै बिस्तारै होइन, हतार नगरिकन होइन। तर अब त्यही हो आजको दिन, आजको च्यालेन्ज। एकछिन अब केही पनि नबोलिकन हिँड्छु, त्यसपछि फेरि भिडियो बनाउँछु। सो अब टाइम पनि सकिन लागेको छ है, अब कुराहरू गरेर एन्ड गरिदिनु पर्ला है त आजको दिन र आजको भ्लग। सो त्यही नै हो। Thank you so much everyone, यो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा। जस्तो सुकै जे गाह्रो भए पनि च्यालेन्ज त कम्प्लिट गर्नु थियो र गरेँ पनि होइन, मजा आयो मलाई। लाज लागि लागि जाम साइड हुँदा हुँदा भए पनि गरेँ, मजा नि आयो र मेन कुरा मजा आयो है। अब के भन्ने कि यस्तै हो होइन, गाह्रो सजिलो, कहिले गाह्रो हुन्छ, कहिले सजिलो हुन्छ, कहिले धेरै मजा आउँछ, कहिले रमाइलो हुँदैन, यस्तै रहेछ जीवनै होइन। अब सोचे जस्तो हुँदैन होइन सधैँ, र सोचे जस्तो हुनु पनि हुँदैन। सोचे जस्तै सधैँ भयो भने त होइन सबैको भइहाल्थ्यो सबै कुराहरू होइन। अहिले सोचे जस्तो सधैँ केही पनि हुँदैन है। र मेन कुरा मजा आउनु पऱ्यो र मजा चाहिँ मलाई बढी नै आयो आज पनि है।
धेरै नै मजा फिल भयो र त्यही हो, मजा आयो। र यस्तो छ सिन वरिपरिको। अब हेर्दा हेर्दै आजको दिन पनि बित्यो, च्यालेन्ज पनि सकियो, अब आजको भ्लग पनि सकिन्छ एकछिनमा। त्यही नै हो। अब यस सबैजना आफ्नो केयर गर्दै गर्नु होला र सबैजना आफ्नो फ्यामिलीको केयर गर्नु होला, आफ्नो हेल्थको केयर गर्नु होला। अब त्यो नै हो मेन कुरा, आफ्नै चाहेको कुराहरू, आफूलाई इन्ट्रेस्ट लागेको कुराहरू गर्दै गर्नु होला है। आजको दिन, आजको च्यालेन्ज, आजको मेरो दिन चाहिँ अलिकति हार्ड थियो र च्यालेन्ज पनि हार्ड भयो, तर रमाइलो भयो। च्यालेन्ज हार्ड भए पनि धेरै मजा आयो है। लाइक अब मजा चाहिँ मजै आयो होइन, अनेस्टली भन्नुपर्दा, तर हार्ड त हार्डै थियो। अब यहाँबाट लाग्छु म है आफ्नो रिहर्सल गर्ने ठाउँतिर, साइक्लिङ गर्दै लाग्छु होइन यहाँबाट। अब अघिदेखि साइकल गुडाइरहेको थिएँ, अब साइकल चाहिँ अब चलाएर जान्छु एकछिनमा अब होइन, र साइकल चलाएर जान्छु र त्यसपछि आफ्नो एरियातिर पुग्छु, गौशालातिर। गौशाला पुगेर त्यसपछि अब भनौँ न रिहर्सल गर्छु। हाम्रो नाटकको रिहर्सल हुँदैछ, थिएटरमा नाटक हुँदैछ, थिएटरमा म रिहर्सल गर्दैछु होइन। र पछाडितिरको सिन यस्तो छ, यहाँतिरको सिन यस्तो छ पछाडितिरको होइन। र आजको दिन एन्ड गर्न गइरहेको छु, आजको भ्लग एन्ड गर्न गइरहेको छु, आजको public vlogging challenge, vlogging for 1 hour challenge end गर्न गइरहेको छु। Thank you so much everyone. आजको च्यालेन्ज, आज च्यालेन्ज अलिक बोर थियो, बोर भयो र ठिकै थियो, बोर पनि भयो, रमाइलो पनि भयो है। I hope तपाईँहरूलाई मजा आयो होला। आजको च्यालेन्ज बोर पनि थियो र हार्ड पनि थियो, गाह्रो पनि थियो र ठिकठाक सबै ठिकै थियो। मजा त मजा आयो, तर अलिकति बोर थियो, अनेस्टली भन्नुपर्दा अलिकति बोर थियो, अलिकति सोचा जस्तो भएन होइन। र मेन कुरा चाहिँ त्यही अलिकति गाडीहरूको ठाउँबाट है भ्लगिङ गर्दा लाज लाग्यो। मेन कुरा चाहिँ मलाई त्यहाँनिर अलिकति हार्ड भयो है, नभए त खासै हार्ड थिएन। त्यति बेला चाहिँ अलिक हार्ड जस्तो फिल भयो, गाह्रो जस्तो फिल भयो, तर ठिकै छ अब है। सधैँभरि एउटै हुँदैन होइन, सधैँभरि सोचा जस्तो हुँदैन होइन, र सधैँभरि भने जस्तो पनि हुँदैन क्या, प्लानिङ गरे जस्तो हुँदैन है। आज विथआउट प्लानिङ भयो होइन, तर ठिकै भयो। अब गल्ली गल्लीबाट टन्नै गाडीहरू थियो, त्यो गाडीहरूको साइडबाट हल्का भए नि भ्लगिङ गरेँ है। र जे होस् बाउन्ड्रीभन्दा म बाहिर चाहिँ गइसक्यो, लाइक बाउन्ड्री चाहिँ क्रस भइसक्यो होइन। अब मजा त मजै आयो, त्यो नै हो है। अब त्यही हो, हार्ड भयो च्यालेन्ज आजको च्यालेन्ज चाहिँ हार्ड भयो, तै पनि ठिकै छ, मजा त मजै आयो। र अब छिटै भेट्नेछौँ अब नयाँ भ्लगिङमा, नयाँ च्यालेन्जेसवाला भिडियोजहरूमा होइन, नयाँ कन्टेन्टहरूमा होइन, र नयाँ भिडियोजहरूमा, अब नयाँ पब्लिक भ्लगिङ च्यालेन्जमा पनि छिटै भेट्नेछौँ है। यति भन्दै आफ्नो केयर गर्नुहोला र आफ्नो हेल्थको केयर गर्नुहोला है। जस भाइहरू फेरि हाम्रो आएछन्, भाइहरू के छ?
ठिक छ।
Thank you so much भाइहरू। सब्सक्राइब गर्दैन च्यानल?
के हो त च्यानलको नाम?
ए, च्यानलको नाम दिपेश कुमार चौधरी हो च्यानलको नाम। ल च्यानल सब्सक्राइब गरिदियो है त, ल बिस्तारै जाउँ है त। Thank you, bye bye. So लास्टमा चाहिँ भाइहरू भेटियो भनौँ न होइन।
नाम के अरे?
ए दिपेश कुमार चौधरी। ल भाइले च्यानलको नाम सोध्नु भयो है, अब त्यो नै हो। जस भाइहरूलाई पनि भेटेँ लास्टमा। अब आजको दिन सक्यो र च्यालेन्ज पनि सक्यो। अब गाह्रो सजिलो यस्तै हो, कहिले गाह्रो सजिलो भइ नै हालिन्छ। अब लाइफ नै यस्तै त हो नि, सधैँभरि एउटै हुँदैन, कहिले गाह्रो हुन्छ कहिले सजिलो हुन्छ। मजा आयो जे होस् लास्टमा भाइहरू भेटेर मलाई ह्याप्पी बनाइदियो भाइहरूले, र आजको दिन ह्याप्पी भयो। अघिसम्म अलिकति मुड अलिकति स्याड जस्तो भइरहेको थियो, तर भाइहरूलाई भेटेर चाहिँ ह्याप्पी भएँ, खुसी लाग्यो। जस भाइहरूले मेरो दिन आज खुसी बनाइदियो। र यति भन्दै आजको दिन एन्ड गर्न गइरहेको छु, आजको भ्लगिङ च्यालेन्ज एन्ड गर्न गइरहेको छु। जस भाइहरूलाई भेटेर एन्डमा चाहिँ मेरो मुड ह्याप्पी भयो र मलाई ह्याप्पी बनाइदियो भाइहरूले चाहिँ है। भाइहरू गइसक्यो च्यानलको नाम सोधेर होइन, भाइहरूलाई चाहिँ जस भिडियोमा आइ नै हाल्नु छ। जस भाइहरूले मलाई ह्याप्पी बनाइदियो एन्डमा आएर। त्यही हो, कहिले ह्याप्पी कहिले स्याड, यही हो लाइफ भनेकै। इन एभ्री एक्सपिरियन्सलाई एभ्री मुमेन्टलाई इन्जोय गर्दै हो, यही नै हो। यति भन्दै आजको यो public vlogging challenge, vlogging in public for 1 hour challenge end गर्न गइरहेको छु। Thank you so much everyone. फेरि भेट्नेछौँ छिट्टै नयाँ भिडियोमा। Thank you so much.